Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले यो टपिक पढ्दैछौँ, area of land in Nepali system. यसको चाहिँ हामीले अहिले एक्सर्साइज सल्भ गरिरहेको छौँ र एक्सर्साइजमा चाहिँ हामीले योभन्दा अगाडि कन्भर्जनको प्रब्लमहरू सल्भ गऱ्यौँ। त्यसै गरी केही एक्जाम्पलहरू पनि सल्भ गऱ्यौँ जसमा युनिटरी मेथडको कुराहरू पनि आएको थियो। त्यो युनिटरी मेथडको प्रब्लमहरू चाहिँ हामीले सल्भ गर्न बाँकी छ। अब त्यो प्रब्लमहरू चाहिँ आज हामी सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 3 देखि। र यो प्रब्लमहरू सल्भ गर्नुभन्दा अगाडि तपाईँहरूले यो कुरा चाहिँ बुझेको हुनुपर्छ। यहाँनिर कहाँनिर लेखेको थिएँ, यहाँनिर यो प्रब्लमहरू चाहिँ तपाईँहरूले बुझेको हुनुपर्छ है। यो कुराहरू यो अनि यो यति कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल यस पछाडि अब हामी सुरु गर्न सक्छौँ। क्वेसन नम्बर 3 मा हेर्नुहोस्, यहाँ के भनेको छ, if the cost of 1 bigha land is rupees 60,000, find the cost of भनेर सोधेको छ। फर्स्ट क्वेसन, एक कट्ठा, एक कट्ठा है। ल अब एक कट्ठालाई कति पर्छ हामीले त्यो निकाल्नु पर्ने हुन्छ। पहिला सुरुमा हामीले यहाँनिर सानो साइडमा चाहिँ त्यो लेखौँ, बिघा र कट्ठाको एउटा रिलेसन छ। 1 बिघा भनेको चाहिँ 20 कट्ठा हुन्छ अनि एक कट्ठा भनेको चाहिँ 20 धुर हुन्छ। अब हामी यो प्रब्लमलाई सल्भ गरौँ। हेर्नुहोस् है, एक बिघा ल्यान्डलाई यति पर्छ भने एक कट्ठालाई कति पर्छ। Here cost of 1 bigha भनेको कति छ, रुपिज 60। अब एक बिघा भनेको के हो त, 20 कट्ठा हो भने पछाडि अर कस्ट अफ 20 कट्ठा भनेको कति रहेछ, रुपिज 60,000 रहेछ। युनिटरी मेथड अनुसार कस्ट अफ 1 कट्ठा भनेको कति हुन्छ, रुपिज 60,000 बाई 20। यो भनेको कति भयो त, 0 0 अनि कति, 3,000, रुपिज 3,000 है। अब यहाँ चाहिँ के के भयो भन्ने कुरा एकचोटि बुझाउँछु। हामीले यहाँनिर यो इक्वल रिलेसन देखायौँ अनि यसलाई चाहिँ मैले डिभाइड बाई 20 गरेँ, यसलाई पनि डिभाइड बाई 20 गरेँ, युनिटरी मेथड लगाएको हो। The next problem हामीलाई के सोधेको छ, 4 कट्ठालाई कति पर्छ। एकदमै सजिलो क्वेसन। यहाँनिर यसबाट हामीले के भन्न सकिन्छ, कस्ट अफ 1 कट्ठा भनेको कति छ, रुपिज 3,000। यस्तो हो भने कस्ट अफ 4 कट्ठा भनेको के के हुने भयो त, रुपिज 3,000 इन्टु 4, यो भनेको रुपिज 12,000। ल अर्को प्रब्लम छ हामीसँग, 1 धुर। अब धुरको प्रब्लम आयो है। हामीलाई के थाहा छ त, एउटा रिलेसन छ, एक कट्ठा भनेको 20 धुर हुन्छ भनेदेखि एक धुरको प्रब्लम, एक धुरको चाहिँ हामीले निकाल्नु पर्ने होइन त। यो भनेको अब कस्ट अफ एक कट्ठालाई कति पर्छ, माथिबाट लेख्न सकिन्छ रुपिज 3,000। यस्तो हो भनेदेखि कस्ट अफ 20 धुर भनेको रुपिज 3,000 हुने रहेछ। यसलाई युनिटरी मेथड लगाउँदा कस्ट अफ 1 धुर भनेको कति आयो, रुपिज 3,000 बाई 20, 150, 150। अब हामीलाई अर्को प्रब्लम छ यहाँनिर, 8 धुर।
अब हेर्नुहोस् है, यहाँनिर एक धुरलाई कति? 150 इक्वल्स टु रुपिज 150। यस्तो हो भनेदेखि कस्ट अफ 8 धुर भनेको कति हुन्छ? रुपिज 150 टाइम्स 8, यो भनेको कति हुन्छ? 12,000 हुन्छ कि 100 हुन्छ? 1200 हुन्छ। यो हाम्रो एन्सर भयो। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के भनेको छ? Question number 4. If the cost of 1 कट्ठा land is rupees 8,000, find the cost of 1 धुर। ल हेर्नुहोस् है, हामीलाई के थाहा छ त? एक कट्ठा भनेको कति हुन्छ? 20 धुर हुन्छ। अब यहाँनिर here cost of 1 कट्ठा भनेको कति भनेको छ? रुपिज 8,000। यस्तो हो भनेदेखि कस्ट अफ कति? एक कट्ठा भनेको फेरि कति हो? 20 धुर हो, equals to rupees 8,000। Cost of 1 धुर भनेको कति हुने भयो त? रुपिज 8,000 डिभाइडेड बाई 20, 0 0 कति आयो? 40, 40 कि 400, 400 is equals to rupees 400। ल, यो भइसके पछाडि अब हामी नेक्स्ट प्रब्लम सल्भ गरौँ। नेक्स्ट प्रब्लममा 12 धुर है, 12 धुर, 12 धुर भनेको के भयो त? Here cost of 1 धुर भनेको कति छ? हामीले भर्खर माथि निकालेको थियौँ रुपिज 400। यस्तो हो भनेदेखि के हुने भयो त? कस्ट अफ 12 धुर भनेको रुपिज 400 इन्टु 12, यो भनेको रुपिज 4,800। र अर्को प्रब्लममा चाहिँ हामीलाई सोधेको के छ भन्दाखेरि एक बिगाहाको, एक बिगाहा है। अब हामीलाई के थाहा छ त? एक बिगाहा भनेको 20 कट्ठा हुन्छ। अब क्वेसनले भनेअनुसार के छ त? एक कट्ठालाई 1 कट्ठा भनेको कति छ? 8,000, क्वेसनमा नै दिएको थियो। यस्तो हो भनेदेखि कस्ट अफ 20 कट्ठा भनेको कति हुने भयो? रुपिज 8,000 इन्टु 20, यो भनेको रुपिज यो भयो है। यो भनेको 20 कट्ठाको आयो। अब 20 कट्ठा भनेको के पनि हो? फेरि एक बिगाहा पनि हो। ल, अब हामी अर्को प्रब्लम सल्भ गर्छौँ। अर्को प्रब्लम के छ? क्वेसन नम्बर डीमा 2 होल 1/2 बिगाहा, 2 होल 1/2 बिगाहा भनेको 2 times 2 plus 1/2 is equals to 5/2 बिगाहा भनेको 2.5 बिगाहा हो भन्ने बुझ्दा पनि हुन्छ है। Here cost of एक बिगाहा कति छ? रुपिज 16,000 छ, के अरे 1,60,000 छ। यस्तो हो भनेदेखि कस्ट अफ 5/2, 5/2 बिगाहा भनेको कति हुन्छ? रुपिज 16,000, सरी 1,60,000 इन्टु 5/2, 80,000 इन्टु 5 भनेको 4 लाख हुन्छ। ल, यो हाम्रो एन्सर आयो है। अब यस पछाडि हाम्रो नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 5 मा पुग्यौँ है। क्वेसन नम्बर 5 के सोधेको छ यहाँनिर क्वेसन नम्बर 5 मा, if the cost of 1 ropani land is 64,000, find the cost of 1 आना। अब हेर्नुहोस् है, हामीलाई के थाहा छ त, एक रोपनी भनेको कति हो? 16 आना हो। यस्तो हो भनेदेखि क्वेसनले भनेअनुसार के छ त, cost of 1 ropani is equals to rupees 64,000। यो हो भनेदेखि कस्ट अफ एक रोपनी भनेको त 16 आना पनि हो त, रोपनी is equals to rupees कति भयो? हामीलाई चाहिएको त एक आनाको हो। कस्ट ओ सरी 1 आना रुपिज 64,000 बाई 16, यो भनेको रुपिज कति भयो? 4,000। यो भनेको एक आनाको भयो। यस पछाडि अर्को प्रब्लम छ यहाँनिर, क्वेसन नम्बर बी, 8 आना। 8 आना भनेको कति हुन्छ? Cost of 1 ropani is equals to rupees 1 ropani होइन आना होला, भनेको 4,000। यो हो भनेदेखि कस्ट अफ 8 आना भनेको के के हुन्छ? Rupees 4,000 into 8 is equals to rupees 32,000। अनि 8 आना पछाडि अर्को प्रब्लम छ यहाँनिर, 2 पैसा। यहाँनिर हामीलाई के थाहा छ त? हामीलाई एउटा रिलेसन थाहा छ, आना र पैसाको रिलेसन। एक आना भनेको कति हुन्छ? 4 पैसा हुन्छ है। यस्तो हो भनेदेखि कस्ट अफ एक आना is equals to rupees 4,000। यहाँबाट हामीले के भन्न सकियो त? कस्ट अफ एक आना भनेको त 4 पैसा हो, पैसा is equals to rupees कति भयो? 4,000। यस्तो हो भनेदेखि कस्ट अफ 1 पैसा भनेको कति हुने भयो? रुपिज 4,000 बाई 4 is equals to rupees 1,000। यो भइसके पछाडि हामीलाई चाहिएको कस्ट अफ 2 पैसा हो, रुपिज 1,000 इन्टु 2, यो भनेको 2,000। ल, अर्को problem question number D. Question number डीमा चाहिँ हामीलाई के सोधेको छ? 3 दाम। ल हेर्नुहोस् है, here cost of 1 पैसा भनेको कति हुन्छ? रुपिज 1,000। अनि फेरि के पनि हो त? 1 पैसा भनेको त 4 दाम हो, 4 दाम is equals to or cost of 1 दाम भनेको कति आयो? रुपिज 1,000 बाई 4, रुपिज 250। अब हामीलाई चाहिएको त कस्ट अफ 3 दाम हो, is equals to rupees 250 into 3, rupees 750। अर्को प्रब्लम छ यहाँनिर क्वेसन नम्बर 6 मा, if the cost of 1 आना Land is rupees 3000। Find the cost of one ropani, one रोपनी गरौँ न पहिला। ल हेर्नुहोस् है, यहाँनिर कस्ट अफ वान रोपनी भनेको वान आना भनेको कति छ? 3000। यो हो भनेदेखि कस्ट अफ एक आना। अब हेर्नुहोस् है, हामीलाई के थाहा छ? 16 आना भनेको एक रोपनी हो भनेपछि 16 आनाको निकालौँ पहिला। 16 आना इक्वल्स टु रुपिज 3000 इन्टु 16, यो भनेको रुपिज 48,000। अब अर्को problem question number B. Question number बीमा चाहिँ एक पैसा। अब यहाँ के को दिएको छ? आनाको दिएको छ है क्वेसनले। हेर्नुहोस् है, कस्ट अफ वान आना is equals to rupees 3000। यस्तो हो भनेदेखि एक आना भनेको 4 पैसा पनि हो, रुपिज 3000। Or cost of unitary method अनुसार कस्ट अफ वान पैसा भनेको कति हुने भयो? रुपिज 3000 डिभाइडेड बाई 4। यो भनेको कति हुन्छ? 750, 750। अब यस पछाडि क्वेसन नम्बर सी, वान दाम। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई एक पैसाको भ्यालु थाहा छ। कस्ट अफ वान पैसा भनेको रुपिज 750। अब के हुन्छ भन्दाखेरि हामीलाई थाहा भए अनुसार एक पैसा भनेको 4 दाम पनि हो। कस्ट अफ 4 दाम is equals to rupees 750 by 4, sorry यति नै लेख्दा भयो अहिले, or rupees 750 by 4 times 1 भनेको कति हुन्छ? 4 माइनस गर्दा 3, माथिबाट आयो 5 टाइम्स 8 भनेको 32, माइनस गर्दा आयो 3, माथिबाट आयो 0, टाइम्स 7 भनेको 28, माइनस गर्दा कति भयो? 2 भयो। अब यसलाई केही गर्न मिल्दैन भने चाहिँ यहाँनिर डेसिमल थप्यौँ भने यहाँ 0 थप्न पाइन्छ। टाइम्स 5 भनेको 20, माइनस गर्दा 0। अब यसलाई हामीले रुपिज र पैसाको हिसाबले लेख्नुपर्दा डबल युनिटमा लेख्नुपर्छ, भनेको दुईवटा डिजिटमा लेख्नुपर्छ। यो भनेको रुपिज 187.50। अब अर्को problem question number D. Question number डीमा हामीलाई के सोधेको छ? 4 आना 2 पैसा। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सबैलाई पैसामा कन्भर्ट गर्ने अनि त्यसबाट चाहिँ हामीले पैसा निकाल्ने गर्न सक्छौँ। जस्तै 4 आना भनेको के हुन्छ? 4 इन्टु 4 पैसा हुन्छ प्लस 2 पैसा। यो भनेको कति भयो? 16 पैसा प्लस 2 पैसा। यो भनेको कति भयो? 16 प्लस 2 18 पैसा। यो भइसकेपछि अब हामीले 18 पैसाको भ्यालु निकाल्यौँ भने ठ्याक्कै एन्सर आउँछ नि त, हैन? अब यहाँनिर के छ त? हियर एक पैसाको कति छ? 750 is equals to rupees 750। यस्तो हो भनेदेखि कस्ट अफ 18 पैसा is equals to 750 times 18। 750 times 18 भनेको कति हुन्छ? 0 40 56 60 0 0 7 5 0 0 5 13 is equals to rupees 13500। यो चाहिँ हाम्रो एन्सर आयो। ल, यो सँगसँगै हाम्रो एरियाको पोर्सन पनि सकियो। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीले भोल्युमको बारेमा पढ्नेछौँ, त्यसको बारेमा रेडी भएर बस्नुहोला। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।